भुन्टीलाई फसाउन लागि परेकाहरू असफल भए। भुपेन्द्र र जेरीको चालले काम गरेन। भुन्टीले उल्टै जसलाई भुन्टीसँग केही कुरा गर्न र भुन्टीलाई फसाउन र केही प्रमाणहरू जुटाउनका लागि तयार बनाएर ट्रेन गरेर पठाएका थिए, पैसाको लोभमा त्यो पनि त्यो ठाउँसम्म पुग्यो। तर भुन्टी कस्ती खालकी मान्छे हुन् भन्ने कुरा बुझ्दै नबुझी त्यो ठाउँसम्म पुगेको मान्छे बिजुलीको बिल ल्याएको बहाना बनाउँदै घरभित्र त छिर्यो, तर घरमा छिरेपछि भुन्टी नै आइन् त्यो मान्छे भएको ठाउँमा। आवाज सुनेपछि भुन्टीले आएर सोधिन्, तपाईँ कहाँ हिँड्नु भएको र कसलाई खोज्नु भएको? त्यति नै बेला बिजुलीको बिल लिएर आएको हुँ भन्दै भन्छ। तर सधैँ सबै बिजुलीको बिल लिएर आउनेहरू गेट बाहिरबाटै भित्र छोडिदिएर जान्छन्, तर तपाईँ घरैभित्र पस्नुको कारण के हो भन्दै सोध्दै गर्दा बहाना बनाउँदै आँखामा केही परेको बहाना बनाउँछ र त्यो भुइँमा लडे झैँ गर्छ र भुन्टीलाई उठाइ माग्छ। उसले सोचेको थियो भुन्टीले उठाउन खोज्दा अँगालो हाल्छु र परबाट खिचिरहेको आफ्नै मोबाइलको भिडियो अदालतमा देखाउन पाइयो भने राम्रो हुन्छ भन्ने सोचमा भिडियो पनि पहिल्यै रेकर्ड गरिरहेको थियो। तर भुन्टीले उसलाई हातले उठाउनुको सट्टा एउटा झाडुले उठाउन खोजिन्, अर्थात् छाताले। त्यो मान्छे पनि त्यो समाएर उठ्न चाहेन। त्यो हुँदाहुँदै आँखामा फोहोर पसेको र बेहोस हुन खोजेको र विभिन्न खालका बहाना बनायो र भुन्टीलाई हातपात गर्न खोज्यो। तर पनि भुन्टीले उल्टै झापट हानिन्। त्यति नै बेला यदि टोकले नआइपुगेको भए अझ निकै त्यहाँ लफडा हुन्थ्यो। तर त्यति नै बेला टोकले तल आइपुगे र आइपुगेर हेर्दा बहिनीमाथि हातपात भइरहेको देख्छन् र यो सहनीय थिएन। आफ्नै बहिनीमाथि कसैले हातपात गर्दैछ भने त्यो कहाँ सहनीय थियो र, त्यो पनि अपरिचित मान्छेले। त्यो देखिसकेपछि टोकलेले रिस थाम्न सकेनन्। दाजु बहिनी भएर त्यसलाई रामधुलाई हानेर त्यहाँबाट पठाए। बाहिर पुगिसकेपछि त्यसले आफ्नो दुखेका शरीरहरूलाई सम्झिँदै जेरीले भनेका ती लाखौँ पैसाको सम्झना गर्यो। तर 5 लाख गयो, तर यो केटीलाई फसाउन त्यति सजिलो रहेनछ, कहाँ भने जस्तो सजिलो छ र भन्दै त्यहाँबाट बाटो लाग्यो। उता भुपेन्द्र र जेरी भने मक्ख थिए। अब भुन्टीलाई फसाउनको लागि त्यति धेरै दुःख गर्नु नपर्ने भयो। मैले खटाएको मान्छेले काम पक्कै गर्छ भन्ने सोच बनाउन थाले, तर वास्तवमा त्यो सफल भएन। सफल नभइसकेपछि उनीहरू आफै छक्क परे र उनीहरूलाई अब जति चाहिने प्रमाणहरू थियो त्यो एउटा पनि नजुटिसकेपछि भूपेन्द्रको आधा सम्पत्ति भुन्टीको नाममा जाने नै भयो। अब यिनीहरूले के गर्छन् होला त? के भुन्टीलाई सारा अंश दिएर भुन्टीलाई खुसी खुसी छुटिन दिन्छन् या दिँदैनन् होला त?